खेलकुदमा संघीयता कार्यान्वयन नहुँदा करोडौं खर्चेर निर्माण भएका साबिक मध्यपश्चिम खेलकुद विकास समिति अन्तर्गत नेपालगञ्ज रंगशालामा रहेका खेलकुदका संरचनाहरू संरक्षणको अभावमा खण्डहरमा परिणत भएका छन्। साबिक मध्यपश्चिम खेलकुद विकास समिति नेपालगञ्जका कार्यालय प्रमुख महेश चन्दले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपालगञ्ज रंगशाला संघीयतापछि स्थानीय तह, जिल्ला, प्रदेश कसको अन्तर्गत रहने स्पष्ट नहुँदा संरक्षणका लागि आवश्यक बजेट नआएको साथै नवौं राष्ट्रिय खेलकुद पछि खेलका कुनै पनि गतिविधि हुन नसकेको जानकारी दिनुभयो।
नेपाल सरकारले जुन किसिमले यहाँ लगानी लगाइरहेको छ, जुन भौतिक निर्माण भइरहेका छन्, बनाएर मात्र भएन यसको संरक्षण गर्ने दायित्व कसको र संरक्षण कसले गर्ने भन्ने ठुलो चुनौती छ। जस्तो आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा बनेका संरचनाहरू चाहिँ जीर्ण अवस्थामा भइरहेका छन्, किनकि हामीसँग एउटा नट कस्ने पैसा पनि छैन, नेट कस्ने मान्छे पनि छैन। बनाएर मात्र भने यसलाई संरक्षण गर्ने दायित्व सङ्घको हो कि प्रदेशको हो कि, यसलाई चाहिँ प्रश्न भएपछि हामी कर्मचारी सजिलो हुन्छ। सबै आएर सोध्नुहुन्छ यो के भइरहेछ, कसो भइरहेछ, तर यो निर्माण त भइरहेछ, के निर्माण भइरहेछ भन्ने कुरो हामीलाई जानकारी छैन। जनशक्ति एकदम जिरो छ हामीसँग। अहिले आन्तरिक स्रोतबाट चाहिने 3जना, एउटा स्विमिङ पुलको लागि, एउटा पाले र एउटा पेन राखेका छौँ। कस्तो भने खेलकुदमा संघीयता लागेन, किनकि सबै ठाउँमा संघीयता लाग्यो। खेलकुदमा अहिले चाहिने विकेन्द्रीकरण भन्दा केन्द्रीकरण बढी भयो, सम्पूर्ण शक्ति सम्पूर्ण अधिकार केन्द्रमा सीमित भयो। हामी यो न कार्यालय न सम्पर्क कार्यालय, म कार्यालय प्रमुख भन्दा पनि म यहाँको चाहिँ चौकीदार बन्न चाहन्छु। खालि दिनभरि आयो, हेऱ्यो, बस्यो, यहाँ मान्छे छैन। यत्रो चाहिँ नि बत्ती निर्माण भइरहेको छ, हामीसँग मेन पावर नहुँदा कुनै पनि काम गर्न हामीलाई सहजता छैन। खेलकुद गतिविधि त तपाईँको चाहिने यो 9 राष्ट्रिय खेलकुदपछि अहिले ठ्याक्कै 2 वर्ष भयो कुनै पनि खेलकुद गतिविधि हुन सकेको छैन। खेलकुदमा संघीयता नलागेको हुँदा खेलकुद गतिविधि केन्द्रमा मात्रै भएका छन्, प्रदेशले पनि हेरेको छैन हामीलाई र सङ्घले पनि हेरेको छैन। खालि हामी दिनभरि बस्ने, आउने, तलब खाने, त्योभन्दा अरू हामीसँग काम छैन।
तत्कालीन मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075मा आयोजना गर्दा 25 करोडको लागतमा निर्माण गरिएपछि खेलकुद परिषदले नेपालगञ्ज रंगशाला संरक्षण र सञ्चालनको अनुमति नदिँदा खण्डहरमा परिणत हुने अवस्थामा पुगेको बताउनुभयो।
नेपालगञ्ज रङ्गशाला 2075 सालमा आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनासँगै निर्माण गरियो, जो रङ्गशाला 25 करोड लगानीमा निर्माण गरिएको हो। तर त्यो रङ्गशाला निर्माण पश्चात न त सङ्घीय सरकारले त्यसको आफूले संरक्षण गर्यो, न त प्रदेश सरकार वा चाहिँ स्थानीय सरकारलाई संरक्षण गर्ने अधिकार दियो, कसैलाई अधिकार दिएन, आफूले पनि संरक्षण गरेन। त्यस कारणले हिजोको अवस्थामा आज नेपालगञ्ज रङ्गशाला त्यो अवस्थामा छैन, संरक्षण भइरहेको छैन। दैनानुदिन वर्षेनी त्यो बिग्रदै भत्कने अवस्थामा छ।
राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य समेत रहनुभएका विनोद मैनालीले राज्यले खेलकुदका क्षेत्रमा नयाँ नयाँ संरचना बनाउने तर भएका संरचनालाई संरक्षण नगर्ने रणनीतिका कारण खेल क्षेत्रको विकास हुन नसकेको औँल्याउनु भयो।
होइन, मेन कुरो त्यो सरकारको आँखै नपुगेको हो। यत्रो खर्च गरेर हामीले यति सफल रूपमा आठौँ राष्ट्रिय खेलकुद यहाँ गऱ्यौँ, सम्पन्न गऱ्यौँ र यत्रो इन्फ्रास्ट्रक्चर डेभलप गरिसक्दा यसलाई मर्मत सम्भार समेत गर्ने ध्यान चाहिँ अब राष्ट्रिय खेलकुद परिषदको विशेष गरी युवा तथा खेलकुद मन्त्रालयको नपुगेको देख्दाखेरि हामी पनि आश्चर्य छौँ। बनाउने तर बनाएकोलाई नहेर्ने, नयाँ नयाँ ठाउँ मात्रै बनाउँदै हिँड्ने। नेपालगञ्ज जस्तो ठाउँमा यति ठुलो संरचनालाई अलिकति पनि ध्यान आज जीर्ण रूपमा गइरहेको छ। नयाँ चौकीदार छ, नयाँ यसलाई मर्मत सम्भार छ, न यो अब बनाएको यो नटबल्टु कस्ने मान्छे समेत छैन। अब यो बिस्तारै जीर्ण हुँदै, खिया लाग्दै, बाङ्गो हुँदै गइरहेको छ। हरेक वर्ष वर्ष दिनमा यो कस्नुपर्ने कस्न सकेका छैन। यो सङ्घीयताको चक्करमा खेलकुद परिषद पनि परिरहेको छ। अब यो न यो प्रदेश हो न यो सङ्घ हो, कसको हो यो छुट्याउनै गाह्रो छ। नेपालगञ्जवासीहरू आउँदाखेरि अब हामीले प्रयोग गर्न पाएनौँ भन्छन्, अब यो सङ्घको छ, सङ्घले अहिले रोकेको छ भन्छन्, नगरवासीले प्रयोग गर्न पाएको छैनन्। यसको पनि के कस्तो अवस्था हो सबै क्लियर नगरिन्जेलसम्म यो असमञ्जस्यता कायम भएको छ। अनि अहिले फेरि यो रकम पनि यसलाई विनियोजित गरिएको छैन। यहाँ कर्मचारीहरू मात्रै छन्, कर्मचारीलाई अरू कुनै किसिमको जिम्मेवारीहरू पनि दिएका छैन। यस्तो अवस्थामा स्विमिङ पुलको हालत तपाईँले देखिहाल्नुभयो, रङ्गशालाको हालत देखिहाल्नुभयो। यो कोबाट कसले चाहिँ नेपालगञ्जलाई पछि पारिरहेको छ भन्ने हामीलाई पनि आश्चर्य परिरहेको छ। त्यस कारण यसको सम्पूर्ण दोषी चाहिँ अब हामीलाई खेलकुद परिषद जस्तो लाग्छ होइन। खेलकुद परिषदले यो किसिमको एउटा आफूले बनाएको, आफूले जन्माएको एउटा यो पूर्वाधारहरूलाई चाहिँ ध्यान पुर्याउन सकेको छैन। अर्को कुरो अब यहाँबाट प्रतिनिधित्व गर्ने साथीहरूले पनि यसमा ध्यान नभएको जस्तो लाग्छ होइन। जुन अहिले पनि खेलकुद परिषदमा सुन्छु 4-5 जना नै छन् यहाँबाट होइन, उनीहरूको पनि ध्यान आकर्षण पुग्नुपर्ने हो यसमा। यदि यो सबै चिज पुर्याएर गर्ने हो भने यहाँका राजनीतिक दलहरूले पनि यसलाई ध्यान दिने हो भने यहाँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, नेताज्यूहरूले पनि यसलाई अलिकता ध्यान दिने हो भने यो चाहिँ राम्रो हुन्छ, चलायमान गर्न सकिन्छ। यो एउटा आम्दानीको स्रोत पनि हो, खेलाडीहरू उत्पादन गर्ने थलो पनि हो। यसलाई यसरी बुझिदिनु हुनको लागि म अनुरोध गर्छु, माग पनि गर्छु, यो चाँडोभन्दा चाँडो यसको चाहिँ यो जीर्णोद्धार होस्, मर्मत सम्भार होस् भन्ने जानकारी गराउन चाहन्छु।
प्रतिनिधि सभामा शिक्षा, स्वास्थ्य, सूचना, युवा र खेलकुद समितिका सदस्य समेत रहनुभएकी प्रतिनिधि सभा सदस्य दीपा शर्माले आठौं राष्ट्रिय खेलकुदका संरचनाहरू राज्यले संरक्षण गर्न नसक्दा नेपालगञ्ज रंगशाला खण्डहर भएको र आफूले यस विषयमा सम्बन्धित क्षेत्रको ध्यानाकर्षण गराउने बताउनुभयो।
जिल्लालाई कुनै चाहिँ जिम्मेवारी छैन। साबिकको चाहिँ उसले मध्यपश्चिम चाहिँ साबिकको थियो, उसलाई पनि अहिले चाहिँ केही पनि थाहा नभएको काम गर्दाको स्थितिमा यहाँ काम भइरहेछ। टोटल केन्द्रले गरेको देखिन्छ। अब यो संघीयता आइसके पछाडि कुनै न किन कुनै तलको निकायलाई जिम्मेवार बनाएर काममा लगाउनु पर्ने, कोअर्डिनेसन गर्नुपर्ने हो। यो कसरी यस्तो भइरहेछ? अब यो बारेमा मेरो त एकदमै ध्यान आकर्षण भयो। अब म यही समितिमा पनि छु, त्यसै भएर हेर्न पनि आएको। आफ्नै जिल्लामा यस्तो संरचना बनिरहेको छ, यो बनाउनलाई टोटल अरबौँ पैसा खर्च भएको छ विगतमा, तर यसलाई संरक्षण गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने, यसलाई चाहिँ प्रयोग गर्नुपर्ने, यसबाट सेवा धेरै चाहिँ यहाँका खेलाडीहरूले लिउन्, यहाँका नागरिकहरूले, बाँकेवासीहरू लगायत अरूले लिउन् भन्नुपर्ने ठाउँमा अब यो अलपत्र परेर बसिरहेको छ। यसलाई संरक्षणै गर्न पनि धौधौ यहाँ कर्मचारीको दरबन्दी छैन, राज्यको उपस्थिति नै नभएको जस्तो अलपत्र अवस्थामा रहेको देखियो। अब मैले त निकै महत्त्वका साथ यो सबै कुरा हेरेर आएँ, अहिले सबै घुमेँ। अब यो विषयमा केही सोच्नुपर्छ।
नेपालगञ्ज रंगशालाको संरक्षण गर्न खेल गतिविधि सञ्चालन गर्नका लागि संघीयताको कार्यान्वयन गरी अधिकार प्रत्यायोजन गर्न आवश्यक देखिएको छ।